कविताहरू पनि छन् उहाँका, कविताका पुस्तकहरू विदेशी भाषामा पनि उहाँका कविताहरू प्रकाशित छन्। अब म उहाँको कवितातर्फ लाग्न चाहन्छु। कवि भीष्म उप्रेतीको कविताको शीर्षक छ भित्र। भित्र छ मुटु, नदी जस्तो दगुरिरहने रातो रगत भित्रै छ नसाभित्र। सङ्गीत जस्तो बजिरहने तातो ढुकढुकी भित्रै छ मुटुभित्र। जीवनको लय पनि भित्रै छ घरभित्र। भित्र छ मुटु, नदी जस्तो दगुरिरहने रातो रगत भित्रै छ नसाभित्र। सङ्गीत जस्तो बजिरहने तातो ढुकढुकी भित्रै छ मुटुभित्र। जीवनको लय पनि भित्रै छ घरभित्र। टाउकोमा छ मस्तिष्क, ज्ञान र विवेक पनि भित्रै छ। काटेर अँध्यारोका बादलहरू तिमीलाई चम्काउने प्रकाश पनि तिमी भित्रै छ। तिमी भने त्यसै त्यसै अल्मलिएर किन घुमिरहेका छौ बाहिर मात्र? तिमी भने त्यसै त्यसै अल्मलिएर किन घुमिरहेका छौ बाहिर मात्र? म त ढोका खोलेर गएँ भित्र, म त ढोका खोलेर गएँ भित्र। कवि भीष्म उप्रेतीको कविता भित्र शीर्षकमा रहेको थियो। अहिले लकडाउनको समय छ, सबैजना हामी घरभित्रै छौँ, घरभित्र केही छैन, सबै चिज बाहिर छ जस्तो ठानेर केही साथीहरू धेरै बाहिर जानुहुन्छ, उहाँहरूको लागि विशेष गरेर यो कविता एकदमै राम्रो कविता, एकदम मलाई मन परेको कविता हो। राम्रो कविता।